दसैँकै भाइटिका सकिने बित्तिकै भन्ने टाइपको आशय भएका अभिव्यक्तिहरू दिइराख्नु भएको छ क्या यतिखेर।
म दुर्गाजीको कुरालाई त्यो सापट लिएर त भन्न सक्दिनँ, तर मलाई के लाग्छ भने मैले भनेका कुराहरू आफैमा एउटा के भने राजनीतिक विश्लेषण अथवा सबै सम्भावनाहरूलाई बोकेर मैले बोलिरहेको छु। त्यो कुराहरू सत्य पनि भइरहेछ। मैले देख्दा चाहिँ यही किसिमले सरकार चल्ने अथवा पार्टी यही किसिमले चल्ने, यत्रो दुई तिहाई भएको सरकार र सदन यही किसिमले चल्ने हुँदा चाहिँ के भन्दाखेरि जनतालाई आक्रोश र विद्रोहको भावना चाहिँ तपाईँले देखिराख्नु भएको छ। त्यो विद्रोह भनेको के भन्दा किसानहरूले चाहिँ के भन्दाखेरि विभिन्न कुराहरू विद्रोहमा आइरहेछ।
मल पाएका छैनन् कतिले।
किसान
आन्दोलन बाइचान्स भएको खण्डमा व्यवस्था परिवर्तन हुने सम्भावना के कसो देख्नुहुन्छ यहाँले?
अबको त अन्तिम विकल्प त्यही हो।
भनेको राजा आउँछन्
देशमा पुरै यो संविधान फ्यालिने, यो संविधान पुरै फ्यालेर एउटा नयाँ संविधान,
भनेको त्यो बेलामा जतिखेर छ नि गिरिजाप्रसाद कोइरालाले जसरी जङ्गलबाट भनौँ माओवादीलाई लिएर आए, बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जसरी त्यहाँ त्यो सहमति भएको थियो नि, त्यतिखेरसम्म अब हामी नेक्स्ट गर्ने भन्दाखेरि त जतिखेर चुनाव भयो नि, चुनाव नहुनेसम्म एउटा छुट्टै निकाय थियो, छुट्टै थियो। चुनाव भइसके पश्चात पनि त गणतन्त्र भइसकेको थियो, तर संविधान त 47कै धारा थियो, मतलब 47कै संविधान जारी थियो नि होइन, अन्तरिम संविधान।
अन्तरिम संविधान थियो, अन्तरिम संविधान बनाउन आफूले त्यस किसिमको परिवर्तन गर्नु पर्यो, आफूले व्यवहारमा परिवर्तन गर्नु पर्यो, आफूले नीतिमा परिवर्तन गर्नु पर्यो, आफू सुध्रिनु पर्यो। पहिलो आफू सुध्रिनु पर्यो, आफूमाथि हुन सक्ने अनुसन्धान, आफूसँग हुन सक्ने कारबाही चाहिँ आफूले गर्न दिनु पर्यो। त्यसकारण अरूमाथि मात्रै कारवाही गर्ने होइन, अरूमाथि असमान किसिमले कारवाही गर्ने, अरूमाथि चाहिँ के भने अनुसन्धान गर्ने, आफूलाई चाहिँ अनुसन्धान नगर्ने, आफ्नो एउटा घेरा बनाएर राख्ने, त्यो किसिमले राज्य सत्ता चल्न सक्छ।
अब कुरो के आयो भने दसैँको बेलामा चाहिँ दुर्गा प्रसाईजीले भनिराख्नु भएको थियो, अब विदेशीले देशलाई कब्जा लिन्छन् अथवा भयङ्कर ठुलो आन्दोलन हुनेवाला छ यो दसैँकै मुखमा, अथवा भनौँ तिहार वरै दसैँ
धेरैजसो कुराहरू चाहिँ जनताको पक्षमा छन् है, जनताको पक्षमा छन् धेरै कुराहरू।
हो,
केही कुराहरू चाहिँ अब जनतालाई अपच होला अथवा विपक्षीहरूलाई होला, तर धेरै कुराहरू चाहिँ जनताको पक्षमा, जनताको आवाजसँग जोडिएका, जनताका पीडाहरूसँग जोडिएका, जनताका प्रत्यक्ष सरोकारसँग जोडिएका कुराहरूमा बोलेका कुराहरू भएको हुनाले उहाँको कुरालाई सुनवाई गर्नुपर्ने, उहाँको कुरालाई चाहिँ के छ भन्दाखेरि सरकारले आफ्नो कार्यक्रममा राख्नुपर्ने। किन भन्दाखेरि सरकारको एउटा राम्रो पक्ष भनेकै प्रतिपक्षको सही कुराहरूलाई चाहिँ के भने राख्न सक्नु पर्यो।
कुरा सुन्नु पर्थ्यो।
प्रतिपक्षले दिएको सुझावबाट नै राम्रो के भन्दाखेरि फल निस्किन सक्छ, त्यसबाट नै के भने राम्रो खालको डेभलपमेन्ट हुन सक्छ, सरकार सही दिशामा जान सक्छ। हिजो त्यही प्रतिपक्षको कुरा नसोधिरहेका छन्, त्यसरी जनताहरू चाहिँ के भने निराश हुनुपर्ने, जनताहरू चाहिँ आफूले गरेको लगानीहरूको बारेमा डुब्ने अवस्था हुने, नागरिकहरूको घरहरू सुरक्षित नहुने, ब्याङ्क र सहकारीहरूले लिलाम गरिदिने होइन, यी कारणले गर्दाहरू मान्छेहरू दिनदिनै आत्मदाह गर्नुपर्ने अवस्था।
हो, हिजो अस्ति भर्खरै लगी श्रृङ्खलाबद्ध हिसाबले देखियो नि आत्मदाह
त्यसकारण हिजो यो नहोस् भनेरै हामीले के भन्दाखेरि जेनजीहरूले अब कसैले आत्मदाह गर्नु नपरोस्, कसैले न्याय नपाएर मर्नु नपरोस्, कसैको घर चाहिँ ब्याङ्कले खाएर झुन्डिएर नमर्नुहोस् होइन, यी कुराहरूको लागि चाहिँ जेनजीले बलिदान गरेका हुन्। तर त्यही कुराहरू दोहोरिरहेको छ, त्यही कुराहरू चाहिँ के भन्दाखेरि भइरहेको छ भने अब नागरिकहरूले के जति परिवर्तन गर्न खोजे पनि, जति म्यान्डेट नयाँ जनादेश दिए पनि अब परिवर्तन नहुने हो भने त जनता अब चाहिँ के भन्दाखेरि अबको निकास अबको के हो भन्ने कुराको के भने जनताहरूले अन्यलमा छन्।
अन्यलमा छन् जनता।
त्यो अन्यल बिचबाट पनि उनीहरू चाँडो।
नमस्कार, यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि अधिवक्ता भूमिनन्द चुडाल। भूमिनन्द सर, यहाँलाई स्वागत छ, नमस्कार। सन्चै हुनुहुन्छ?
नमस्कार यहाँको मिडियालाई सन्चै छ,
व्यस्त हुनुहुन्छ है अहिले हिजो आज धेरै नै।
व्यस्त।
अहिले पछिल्लो समयको राजनीतिक अवस्थालाई यहाँले कसरी निहालिराख्नु भएको छ, जुन अहिलेको माहौल?
अहिलेको माहौल त एकदमै ज्यादै सङ्कट र तरल अवस्थामा छ। के छ भने एकातिर प्रतिपक्ष दल भनेको एकदम कमजोर देखिएको छ सदनमा। जति पनि एउटा सत्ता पक्षले कामहरू गर्छ त्यसलाई चाहिँ के भने प्रतिपक्षको कुनै पनि रचनात्मक सुझावहरू चाहिँ लिएको देखिँदैन अहिले। एकलौटी रूपमा चाहिँ आफूले जसरी भए पनि हुन्छ दुई तिहाईको
प्रतिपक्ष छैन भन्नुहुन्छ, प्रतिपक्षको भूमिका त दुईजना निभाइराख्नु भएको छ त, जस्तो हर्क साम्पाङजी भयो, यतापट्टि ज्ञानेन्द्र साई होइन, दुईजना त मजाले गरिराख्नु भएको छ, जस्तो यता नयन मगर भयो एमालेबाट, विभिन्न एमालेका दलहरूले पनि गरिराख्नु भएको छ, कङ्ग्रेसका केही सांसदज्यूहरूले पनि प्रतिपक्षको भूमिका निभाइराख्नु भएको छ त।
यस्तो छ, प्रतिपक्षले जति बोले पनि अब बहुमतबाटै सबै निर्णय गर्न थालेपछि त त्यो त प्रतिपक्षको कुनै सुनवाई नै भएन नि। प्रतिपक्षका कुराहरू त राखेर रचनात्मक रूपमा अगाडि बढ्नु पो एउटा व्यवस्थाको प्रणालीको चाहिँ उत्तम सिस्टम हो त। अब आफैले मात्रै गरेका कुराहरू सबै ठिक हुन् भन्नु त्यो त उत्तम सिस्टम होइन। त्यसले त एकदमै सिस्टमलाई अझ सङ्कटतिर लगिरहेको छ, ज्यादै ज्यादै सङ्कटतिर लगिरहेको छ।
अहिलेको यो समय
देश एकदमै सङ्कट अवस्थामा छ, तरल अवस्थामा छ, सङ्कट अवस्थामा छ। पार्टीहरूको कुनै पनि कुराहरू प्रतिपक्षको सुनवाई भइराखेको छैन र देशले पनि बाँच्न भने पनि गरिब जनताहरूले अब करकै कुराहरूमा लिएर अथवा पाउने सुविधाकै कुराहरूमा लिएर पनि जुन आशा गरेका थिए त्यसको ठिक विपरीत चाहिँ अहिले सरकारले निर्णय गर्दै गइरहेको।
भनेको यो अहिलेको गरिब जनता भनौँ अथवा विभिन्न नेपाली जनताहरूले चाहिँ जुन आशा गरेको थियो त्यो आशा चाहिँ निराशामा परिणत भयो।
जे सोचेर जे बुझेर भोट दिएका थिए त्यसको ठिक विपरीत चाहिँ निर्णय भएको कुराहरू अहिले आइरहेको छ। किनभने अब एउटा गरिब जनताले उपभोग गर्ने स्वास्थ्य शिक्षादेखि लिएर विद्युत पानीहरूको कुराहरूमा विभिन्न किसिमले जसरी करहरू लगाइएको छ, यसले गर्दा के भन्दाखेरि जनताले त त्यो सोचेर गरे होइन। यो त यसो हेर्दाखेरि गरिबको सरकार होइन रहेछ, एकदमै सम्भ्रान्तहरूलाई मात्रै राज्य गर्ने खालको, तपाईँको कुनै गरिबहरूले एउटा ठेलामा लिएर हिँडेकोलाई पनि त्यसलाई चाहिँ कुनै पनि व्यवस्था नगर्ने, त्यसको मानवता, त्यसको मानव अधिकार, त्यसको बाँच्न पाउने अधिकार, त्यसको पेसा गर्न पाउने अधिकार चाहिँ कहीँ पनि सुरक्षित भएन। सुकुम्बासीहरूको समस्याहरू पनि त्यस्तै जटिल भइरहेको छ। उनीहरूको पनि समस्याहरूलाई के भन्दा जसरी चाँडो जस्तै राम्ररी हुन्छ भन्ने सोचेका थिए, त्यो एकदम कष्टकर भइरहेको अवस्था छ। होल्डिङ सेन्टरमा पानी पस्ने, होल्डिङ सेन्टरमा व्यवस्थित नहुने र आफ्नो परिवार र आफ्नो वरिपरिको जसरी माया हुन्छ त्यसरी जनतालाई माया गर्लान् भन्ने हिसाबले नयाँ पार्टीलाई जनताले छाने हो। तर आफ्नो परिवार र अर्काको परिवारलाई चाहिँ के भन्ने फरक देख्ने, हिजोको जस्तै सिस्टममा चल्ने खालको प्रवृत्ति देखिएकोले यसलाई परिवर्तन गरिहाल्ने अथवा यसले चाहिँ के भने जनता
भनेको यसलाई परिवर्तन मान्ने कि नमान्ने?
परिवर्तन अब गर्न खोजेर मात्रै पनि हुँदैन। परिवर्तन गर्नलाई के भन्दाखेरि त्यहाँ त्याग गर्नु पर्यो, जनताहरूका कुराहरू समस्याहरू बुझेर सदनमा जानु पर्यो होइन। के गर्दाखेरि जनताहरूलाई चाहिँ सरल हुनसक्छ। अब बढी चाहिँ के भन्दाखेरि यो प्रचारबाजीमा, स्टन्टबाजीमा होइन, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर जनताहरूलाई चाहिँ त्यो गर्नुभन्दा काम गरेर, काम चाहिँ के भन्दा काम चाहिँ एकदमै जुन द्रुत गतिमा काम हुन्छ भन्ने सोचेका थिएँ, जुन द्रुत गतिमा भ्रष्टाचारका मुद्दाहरू चाहिँ आउँछन्, अदालतमा आउँछन्, भ्रष्टाचारीहरूलाई आउँछन् भन्ने त्यो नगरेर एउटा दुईवटा मुद्दाहरू ल्याउने अनि त्यो चाहिँ के भन्दाखेरि समय काट्ने जुन किसिमको अनुसन्धान र जुन किसिमको चाहिँ अहिले अगाडि बढेको छ त्यसले यो जनताले चाहे जस्तो भ्रष्टाचारकै कुरामा होस् अथवा विकासकै कुरामा होस् हुन्छन् गर्छ अथवा हुन्छ भन्ने कुराको अहिले जनताहरूलाई आश चाहिँ अलिकति आशमा आफूले हालेको भोटमा चाहिँ ठेस परेको अवस्था चाहिँ छ अहिले।
भनेको कतिपय जनताले चाहिँ आफ्नो भोट पनि मलाई फेरि फिर्ता चाहियो पनि भनिरहेका छन् नि सडकबाटै कतिपय जनताले त।
अब हाम्रो कानुनमा संविधानमा के भन्दा हाम्रो
त्यो मिल्छ त्यस्तो गर्न? त्यो सडकबाटै भनौँ अथवा विभिन्न ठाउँबाट आफ्नो भोट दिएको भोट चाहिँ मलाई फिर्ता चाहियो भन्दा त्यो दिन मिल्ने अब के छ अवस्था?
होइन होइन आवाज त लिन पाइयो नि, किनभने चित्त नबुझेको कुराहरूमा भन्न पाइयो होइन, तर हाम्रो संविधानमा चाहिँ त्यो फिर्ता लिने अधिकार छैन। त्यो होस् भन्ने कुरा गरे हो नागरिकहरूले, तर त्यो छैन।
छैन है।
त्यसकारण त्यो निर्णय गर्दाखेरि जनताका कुरा सुनिए सुनिएन, प्रतिपक्षका कुरा सुनिए सुनिएनन्, पीडितहरूका कुरा सुनिए सुनिएनन्, कानुन बनाउँदाखेरि पीडितका कुराहरूलाई राखिए राखिएन भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ क्या। त्यो किसिमले कानुन बनाउने, त्यो किसिमले चाहिँ के भने समाजलाई अगाडि बढाउने खालको चाहिँ यो राजनीतिक एउटा के भने उद्देश्यको लागि एउटा नयाँ परिवर्तनको लागि जेनजी आन्दोलनले जुन स्थापित गर्यो त्यो आन्दोलनको बलिदानको स्पिरिट अनुसार यो सरकार चाहिँ गएको छैन।
भनेको जतिजनाले त्यो बच्चाहरूले ज्यान दिए नि उनीहरूले दिएको ज्यान चाहिँ उनीहरू त्यो खासै त्यो महत्त्वपूर्ण भनौँ एक प्रकारले आशावादी रहेन।
अब उनीहरूलाई यसो हेर्दा प्रयोग गरेको मात्रै देखियो कि अहिले उनीहरूको उद्देश्य अनुसार नगएर उनीहरूलाई प्रयोग गरेर आफू चाहिँ सत्तामा जाने खालको खेल खेलेको जस्तो अहिले महसुस भइरहेछ जनताहरूलाई।
हो।
त्यो जुन जेनजी बच्चाहरूले अथवा त्यो नानीहरूले जुन किसिमको सपना बोकेका थिए त्यो किसिमको सपनाको बाटोमा यो सरकार हिँड्न सकेको छैन, त्यो किसिमको कार्यहरू गर्न सकेको छैन। एउटा के भन्दाखेरि आफ्नो भविष्यलाई चाहिँ जसरी एउटा राम्रो विद्यालयमा पढेर देशको भविष्य उज्जवल बनाउँछु भनेर आएका विद्यार्थीहरूले जसरी देशको लागि प्राण आहुति दिए, त्यो भनेको त देशमा ठुल्ठुलो आविष्कार होस्, ठुल्ठुलो उद्योग खोलोस्, ठुल्ठुलो रोजगार होस्, जनताहरूले न्याय पाओस्, सुशासन होस्, भ्रष्टाचारको अन्त्य होस्, के भने राजनीतिक बेमानी नहोस्, राजनीतिक नीतिगत भ्रष्टाचार नहोस् भन्ने कुराहरू चाहिँ को लागि चाहिँ जुन त्याग गरेका हुन्, जुन जीवन दिएका हुन्, त्यसको एउटा रगत दिएका हुन्, त्यो बलिदानलाई चाहिँ के भन्दा अहिले त्यो खालको बलिदानको उपलब्धिको लागि चाहिँ सरकारले काम गरेको देखिएन। सरकारले जुन किसिमले काम गर्नुपर्ने थियो त्यो किसिमको काम चाहिँ भएको छैन। अब होला अझ काम गर्ने समय त छ, तर समय हुँदा हुँदै पनि के भन्दा जनताहरू त आत्तिसकेका छन् नि।
भनेको यो तपाईँलाई के लाग्छ, यो गएको 100 दिनमा, 100 दिन त क्रस भइसकेको छ, उहाँहरूले भन्नुभएको थियो पहिला प्रतिबद्धता जनाउनु भएको थियो 100 दिनको काम हामीहरूले एकदमै लगनशीलतापूर्वक चाहिँ हामी काम गर्नेछौँ, तपाईँहरूलाई जनतालाई देखाउनेछौँ, त्यसको डेलिभरी चाहिँ हामी जनतालाई खुसी बनाउनेछौँ त्यो डेलिभरी मार्फत भन्नुभएको थियो नि। 100 दिनको काम यहाँलाई कस्तो लाग्यो?
होइन, 100 दिनमा केही काम नभएको होइन, तर काम त भए, तर जति काम हुनुपर्थ्यो ती कामहरू भएका छैनन्। जनताको चाहनाका कामहरू भएनन्, जनताकोले उपलब्धि पाउने खालको कामहरू भएन, जनताको जनजीवनका कुराहरू, जनताको रोजगारका कुराहरू, जनताको पेसाका कुराहरू, यी कुराहरूको ग्यारेन्टी भएन। अहिले तपाईँको बजार के छ भन्दाखेरि तरल छ, कुनै बजारमा सामानहरू बिक्री नभएर किसानहरूले बाटोमा फ्यालिरहेको अवस्था छ।
हो, हिजो अस्ति भर्खरै हामीले टमाटरहरू फालेको देख्यौँ माथिल्लो मण्डलामा।
हो, त्यसकारण राष्ट्रिय उत्पादन गरेका किसानहरूले आफ्नो दुध फाल्ने, टमाटर बाटोमा ल्याएर फाल्ने, आफ्नो उत्पादनका वस्तुहरू फाल्नु भनेको चाहिँ निराश हो क्या। देश चाहिँ के भने निराश र उद्योगतितिर चाहिँ गएको अवस्था देखियो। त्यो त्यसरी चाहिँ उद्योगतितिर चाहिँ के भन्दाखेरि विकासलाई चाहिँ के भने उद्योगतितिर लगेको अवस्था महसुस जनताहरूले गरिरहेका छन्। त्यसरी जनताहरू चाहिँ के भने निराश हुनुपर्ने, जनताहरू चाहिँ आफूले गरेको लगानीहरूको बारेमा डुब्ने अवस्था हुने, नागरिकहरूको घरहरू सुरक्षित नहुने, ब्याङ्क र सहकारीहरूले लिलाम गरिदिने, होइन, यी कारणले गर्दाहरू मान्छेहरू दिनदिनै आत्मदाह गर्नुपर्ने अवस्था।
हो, हिजो अस्ति भर्खरै लगि श्रृङ्खलाबद्ध हिसाबले देखियो नि आत्मदाह
त्यसकारण हिजो यो नहोस् भनेरै हामीले के भन्दाखेरि जेनजीहरूले अब कसैले आत्मदाह गर्नु नपरोस्, कसैले न्याय नपाएर मर्नु नपरोस्, कसैको घर चाहिँ ब्याङ्कले खाएर झुन्डिएर नमर्नुहोस्, होइन, यी कुराहरूको लागि चाहिँ जेनजीले बलिदान गरेका हुन्। तर त्यही कुराहरू दोहोरिरहेको छ, त्यही कुराहरू चाहिँ के भन्दाखेरि भइरहेको छ भने अब नागरिकहरूले के जति परिवर्तन गर्न खोजे पनि, जति म्यान्डेट नयाँ जनादेश दिए पनि अब परिवर्तन नहुने हो भने त जनता अब चाहिँ के भन्दाखेरि अबको निकास अबको के हो भन्ने कुराको के भने जनताहरूले अन्यलमा छन्।
अन्यलमा छन् जनता।
त्यो अन्यल बिचबाट पनि उनीहरू चाँडोभन्दा चाँडो निर्णय लिनुपर्छ। देशलाई चाहिँ यसरी राखेर हुँदैन। यो कसैले जनमत पायो भन्दैमा जनमत चाहिँ सही रूपमा प्रयोग गर्न सकिरहेका छैनन्। दुई तिहाईको सरकारले गर्नुपर्ने कामहरू गर्न सकिरहेको छैन। देशको सुरक्षाहरू, देशको सार्वभौमको बारेमा के भन्दाखेरि एकदमै सङ्कटको अवस्था छ। एउटा सार्वभौम सत्ता जोगाउँछ कि जोगाउँदैन यो सरकारले भन्ने कुराको दुविधा भयो, होइन। देशको सार्वभौम सत्ताको पूर्ण रूपमा ग्यारेन्टी गर्छु अथवा यसलाई चाहिँ म जोगाउँछु, देशको सार्वभौम सत्तामा म चाहिँ आफ्नो प्राण पनि दिन सक्छु भन्ने खालको चाहिँ एउटा के भन्दाखेरि जनतालाई सन्देश गएको अवस्था छैन। त्यो खालको सन्देश जानु पर्थ्यो, त्यो खालको चाहिँ के भने परिवर्तन हुनुपर्थ्यो। जुन जनताहरूले सोचेका छन्, जुन जनताहरूले चाहना गरेका छन्, जुन जनताहरूले हिजो भोगेका थिए ती भोगेका भोगाइहरू अब नहोस्, हिजोका पीडाहरू नहोस्, हिजोका अन्याय अत्याचार नहोस्, हिजो चाहिँ के भन्दाखेरि खान नपाएर भोकभोकै मर्नु नपरोस्, ब्याङ्कबाट पीडित भएर मर्नु नपरोस् भन्ने जुन अवस्था थियो त्यो अवस्थाको अन्त्य भएन नि। त्यसकारण के भन्दा अहिले सत्तामा बसेका जसो सांसदहरूकै पनि सुविधा बढाउनेदेखि लिएर के तपाईँको जुन एउटा सांसदले एउटा चाहिँ के भन्दा स्वकीय सचिव राख्ने हिजोको जस्तो व्यवस्था फेरि पुनरावलोकन भइरहेछ, पुनरावृत्ति भइरहेछ।
स्वकीय सचिव। पहिला त स्वकीय सचिव थिएन, अब अहिले त उहाँहरूले स्वकीय सचिव पाउने भन्ने कुरा सामाजिक सञ्जालमा आइसके पश्चात चाहिँ
यो गर्नै हुँदैन नि। तिनवटा कुरा, एउटा
आम जनताले के भनिरहेका छन् भने दुई पक्ष छ कि अहिलेको नेपाली जनता दुई खेमो छ। भन्न खोजेको कुरो एक पक्षले भनिरहेका छन् उहाँहरूलाई काम गर्न सजिलो हुन्छ, त्यो भयो भने झन् सजिलो हुन्छ भन्ने छ भने अर्को पक्षले किन गरेको त्यस्तो, त्यो राज्यको पैसा होइन, राज्यको पैसा त्यो त वेस्टेज गयो नि भन्ने अर्को पक्षको भनाइ छ।
अहिलेको प्रमुख मुद्दा भनेको के भने हाम्रो देश अन्तर्राष्ट्रिय के अर्थतन्त्रमा अर्थराष्ट्रबाट लिएको ऋणमा अहिले तलब खुवाएर बजेट चलाइरहेको अवस्था हुँदाखेरि अहिलेको मुख्य प्राथमिकता के हो त, कसरी चल्नुपर्ने थियो भन्दाखेरि अन्तर्राष्ट्रिय ऋणलाई घटाउने, हाम्रो के भने सरकारी खर्चलाई घटाउने, होइन, यो खालको नीति चाहिँ हुनुपर्ने हो। सरकारी खर्चहरू घटाउने, सरकारी अनावश्यक खर्चहरू घटाउँदै जाने। हिजो चाहिँ तपाईँको यही सरकारले, हिजो चाहिँ यही पार्टीले चाहिँ तपाईँको के भने हामीले यो एकदमै भारी भयो, प्रदेश खारेज हुनुपर्छ भनेर हिजो आवाज उठाइरहेको, त्यो आवाजमा हामीलाई विश्वास लागेर हामीले भोट दिइराखेको, तर आज त्यो चाहिँ के भने प्रदेश जस्ताको तस्तै रहने, त्यसलाई चाहिँ कुनै त्यसको खर्चहरू कटौती गर्ने, त्यसलाई खर्चहरू घटाउनेतिर सोच्दै नसोच्ने, अब झन् चाहिँ खर्च बढाउँदै जाने हो भने त त्यो त के भने जनताले सोचेको अथवा जनताले दिएको जनमतभन्दा उल्टो बाटोमा हिँडेको भयो नि त सरकार। त्यसरी
अब म अलिकति यता आएँ होइन, हिजो केही दिन अगाडिदेखि ज्ञानेन्द्र शाहीले के कुराहरू गर्नुभएको थियो, प्रतिपक्ष भनेपछि उहाँले फरक आफ्नो मत त पक्कै पनि संसद भवनभित्र राख्नु नै हुनेछ होइन। ती कुराहरूले गर्दा कतिपय हाम्रा साथी पक्षका, सरकार पक्षका केही साथीहरूले कमेन्ट मार्फत गाली गरेको भन्ने कुरा पनि आइरहेको थियो होइन। यद्यपि उहाँले सहन सकेर हो अथवा सहन नसकेर हो, उहाँ एकदमै आक्रोशित तरिकाले झन् बोली पनि राख्नु भएको, तर यतिखेर उहाँ चाहिँ जापानमा हुनुहुन्छ, जापानको विशेष कार्यक्रममा गएको भनेर जानकारी आएको छ। र हिजो मात्रै उहाँले सामाजिक सञ्जाल मार्फत चाहिँ विभिन्न अहिलेको सांसद भनौँ अथवा विभिन्न सरकार पक्षका केही सांसदहरूलाई लक्षित गर्दै घन्टे यो शब्दहरू, यो टाइपका शब्दहरू, अब गजडी भन्ने शब्दहरू प्रयोग गरेर जसरी उहाँले एउटा माननीय जस्तो व्यक्तिले जसरी अभिव्यक्ति दिनुभएको छ, यतिखेर त्यो अभिव्यक्ति एकदमै भाइरल भएको छ होइन। सम्भवतः मलाई लाग्छ तपाईँले पनि त्यो सुन्नुभयो होला, सामाजिक सञ्जाल मार्फत हेर्नुभयो होला। त्यो विषयमा यहाँको धारणा के छ? हुन त तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, कानुनले के भन्छ यसलाई? यसरी चाहिँ सांसदले पनि यसरी बोल्दाखेरि सांसद कतिले के भन्नुहुन्छ, सांसद भएर त्यतिसम्म चाहिँ नबोले भए हुन्थ्यो भनेको छ कि माननीय ज्ञानेन्द्र शाहीले
अब सबै सांसदहरूले सबै राखेका कुराहरू चाहिँ तपाईँको 100को 100 सही हुन्छन् भन्ने त होइन, तर के भन्दा उहाँले राखेका कुराहरू धेरैजसो कुराहरू चाहिँ जनताको पक्षमा छन् है, जनताको पक्षमा छन् धेरै कुराहरू।
हो
केही कुराहरू चाहिँ अब जनतालाई अपच होला अथवा विपक्षीहरूलाई होला, तर धेरै कुराहरू चाहिँ जनताको पक्षमा, जनताको आवाजसँग जोडिएका, जनताका पीडाहरूसँग जोडिएका, जनताका प्रत्यक्ष सरोकारसँग जोडिएका कुराहरूमा बोलेका कुराहरू भएको हुनाले उहाँको कुरालाई सुनवाई गर्नुपर्ने, उहाँको कुरालाई चाहिँ के छ भन्दाखेरि सरकारले आफ्नो कार्यक्रममा राख्नुपर्ने। किन भन्दाखेरि सरकारको एउटा राम्रो पक्ष भनेकै प्रतिपक्षको सही कुराहरूलाई चाहिँ के भने राख्न सक्नु पर्यो।
कुरा सुन्नु पर्थ्यो।
प्रतिपक्षले दिएको सुझावबाट नै राम्रो के भन्दाखेरि फल निस्किन सक्छ, त्यसबाट नै के भने राम्रो खालको डेभलपमेन्ट हुन सक्छ, सरकार सही दिशामा जान सक्छ। हिजो त्यही प्रतिपक्षको कुरा नसुनेर यत्रो दुर्घटना भयो, अब फेरि तपाईँको त्यही कुरा दोहोऱ्याउने हो भने प्रतिपक्षलाई प्रतिपक्षको रूपमा मात्रै हेर्ने होइन, उसले उठाएका रचनात्मक अथवा जनताका प्रत्यक्ष सरोकारका कुराहरू, जनताले भोगेका कुराहरू, जनताले महसुस गरेका कुराहरू चाहिँ त्यो कुराहरू उठाएको छ भने त्यसलाई चाहिँ के भने रचनात्मक रूपमा आफ्नो कार्यक्रममा ल्याउनु पर्यो, संशोधन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो, अनि मात्र सरकार के भन्दा सही दिशामा जान सक्छ। हामीले त यो सरकार सही दिशामा जाओस्, अब कति जनताले परिवर्तन गर्ने, जनताले कति बलिदानी गर्ने, सधैँ बलिदानी मात्रै गर्ने, सधैँ परिवर्तन मात्रै गर्ने, त्यसकारण अब त केही हामीले गरौँ न, अब त केही गरौँ भनेर जुन हुटुटी बोकिरहेको छ यो सरकार देखिरहेछौँ। तर यो खालको चाहिँ नआउनु, अब बिचमै एउटा के भन्दाखेरि कार्यक्रमहरूलाई चाहिँ के भन्दाखेरि जनतालाई हिजो गरेका बाचाहरू, हिजो गरेका चुनावका कुराहरू सबै बिर्सिन थालियो भने हामी के भन्दाखेरि फेरि प्रतिपक्षभन्दा तल झरिन्छ। त्यसकारण त्यो अवस्था नआओस्। अहिलेको अवस्थामा चाहिँ के भन्दाखेरि प्रमुख रूपमा अन्तर्राष्ट्रिय जुन रूपमा ऋण लिएर हामीले देशलाई चलायौँ, हिजोको भन्दा बजेटलाई अन्तर्राष्ट्रिय ऋणमा व्यवहारमा हामीले चाहिँ बढायौँ। त्यो किसिमले ल्याएको बजेटबाट अब राष्ट्रिय खर्चमा, राष्ट्रिय उसमा चाहिँ के भने खर्च गर्दाखेरि एकदमै कटौती गरेर, अनावश्यक कुराहरूमा खर्च नगरेर एकदमै कम खर्चमा चाहिँ के भने राज्य चलाउने, सरकार चलाउने र विकासको गतिलाई अगाडि बढाउने खालको चाहिँ नयाँ सोच र नयाँ चाहिँ के भने तरिकाबाट जानुपर्छ। अनावश्यक स्वकीय सचिवदेखि लिएर विभिन्न अब स्वकीय सचिवै राख्नुपर्ने अवस्था अहिलेको जेनजीको युवाहरू सांसदहरूलाई हुन्छ जस्तो लाग्दैन मलाई, किनभने हिजोका अलिकति
मैले अलिकति यतापट्टि आएँ, त्यतापट्टि भन्दा पनि ज्ञानेन्द्र शाहीपट्टि अलिकति मेरो विषय केन्द्रित रहेको छ होइन। ज्ञानेन्द्र शाहीलाई किन यति साह्रो खेदेको होला है, तपाईँलाई के लाग्छ आम जनताले यतिखेर सरकार पक्षका विशेष गरी चाहिँ समर्थन भनौँ न, समर्थकहरूले
अब यस्तो यस्तो हुन्छ, उहाँले वास्तवमै सही कुराहरू उठाउनुहुन्छ। सही कुराहरू उठाएको के भन्दाखेरि सरकारले चाहिँ आफ्नै कुराहरू मात्रै ठिक गर्ने हो भन्ने खालको जुन एउटा सोचाइ हुन्छ त्यो सत्ता पक्षको एकदम दुर्भाग्यको कुरा हो। हिजोको दिनमा पनि पहिलाको सरकारले पनि त्यस्तै किसिमको मेरै कुरा ठिक हो, प्रतिपक्षले कुरा उठाएको कुराहरू गलत हो भनेको कारणले यस्तो अवस्था आयो। त्यसकारण ज्ञानेन्द्र शाही होस् अथवा केही कुरा हर्क साम्पाङ होस्, केही कुराहरू राम्रा कुराहरू उठाएका हुन्छन्, ती कुराहरूलाई चाहिँ लिइदिनै पर्छ क्या।
हर्क साम्पाङ होइन,
ती कुराहरू पब्लिकबाट उठाएको कुराहरू, अभियन्ताहरूबाट उठाएको कुराहरू जो चाहिँ के भन्दाखेरि यो सरकार टिकोस् पनि, यो सरकार राम्ररी जाओस्, यो सरकार चलोस्, 5 वर्ष चलोस् भनेर शुभेच्छा राख्दा राख्दै पनि यो सरकारले के भन्दाखेरि तिनीहरूको कुराहरू, तिनीहरूको आवाजहरू सुन्दैन भने तिनीहरूको रचनात्मक सही सुझावलाई लिन सक्दैन, गलत बाटोमा गइरहेको हुनसक्छ। त्यसकारण गलत बाटोमा गयो भने त्यो सरकारले भोलि फेरि यसरी जनमत पाउन सक्दैन। यो सुनौलो अवसर हो, यसरी आएको जनमत फेरि आउला भन्ने होइन। त्यसकारण यो जुन अवसर
त्यो हिसाबले हेर्ने हो भने त तपाईँको धेरै अगाडि होइन, जतिखेर स्टार्टिङ पिरियडमा नेपाल कम्युनिस्ट पार्टी अहिले हुनुहुन्छ होइन, त्यो बेला अब तत्कालीन माओवादीले त्यही अनुरूपको जुन लगभग 2/3 ल्याएको हो नि त त्यो बेला पनि, तर उहाँहरूले पनि गर्न सक्नु भएन होइन। अनि त्यही अनुसार हामीले पनि 2/3 लगभगको हामीले पनि भोट ल्याएका थियौँ, तर हामीले गर्न सकेनौँ, तपाईँहरू चाहिँ सुध्रिनुहोस् है भनेर के अरे नेपाल कम्युनिस्ट पार्टीका हाम्रो के अरे प्रचण्डजीले केही दिन अगाडि भन्नुभएको थियो रोस्टम मतलब कुनै एउटा कार्यक्रमबाट।
सरकारले के भन्दाखेरि जनमत जनताहरूले त दिएकै हुन्, तर जनमतलाई सही रूपमा उपभोग गर्न र आफ्नो के भन्दा एउटा क्याबिनेटभित्र गर्ने निर्णय, संसदभित्र गर्ने निर्णयहरू चाहिँ के भन्दाखेरि त्यो सत्ताभन्दा बाहिर निस्किएर निर्णय गर्न सक्नु पर्यो कि सत्ताभन्दा बाहिर निस्किएर कुराहरू सुन्नु पर्यो।
हो,
हिजो राजा महेन्द्रले दरबारबाट निस्किएर गाउँमा पुगेर जनताका कुराहरू निर्णयहरू सुनेर निर्णय गरेको कारणले राजा महेन्द्र लोकप्रिय भए। त्यसकारण
कतिपय ठाउँमा देखिएको छ होइन, सुरुवाती चरणमा चाहिँ आज मात्रै मलाई धेरैजनाले भन्नुभयो, मैले अन्तर्वार्ताको क्रममा कुनै एकजना राजा महेन्द्र हो कि अलिकति मैले त्यो नाम ठ्याक्कै बिर्सेँ यतिखेर, मेरो देशका जनताहरूले भिख दिन सक्छन् कि सक्दैनन्, यानि भिक्षा दिन सक्छन् कि सक्दैनन् भनेर भिखारीको देश भन्दा सरी पहिरन लुगा लगाएर चाहिँ भिखारी जस्तो भएर एकदमै आफ्नो सबै कुरा चेन्ज गरेर अनि परिवर्तन गरेर आफ्नो पुरै अनुहारै परिवर्तन गरेर भिख माग्दै हिँडेको अरे होइन, धेरै ठाउँमा दिएको भन्ने कुरा सुनेको थिएँ क्या।
भिखारीको रूपमा
एउटा रमाइलो प्रसङ्ग पनि सुनेँ त्यो राजा महेन्द्रको पालामा हो क्या,
राजा महेन्द्रको पालामा राजा महेन्द्रले विभिन्न खालको एङ्गलबाट जनताले किन्दाखेरि ठगिन्छन् कि भनेर जाने, अनि जनताको अवस्था कस्तो छ भनेर बुझ्न जाने जनताहरू हो हो हो।
आफ्नो रूपै परिवर्तन गरेर जाने
त्यो के भन्दा यो सरकारले पनि त्यस किसिमको काम गर्न सक्छ, त्यस किसिमको आफ्ना साधनहरू प्रयोग गरेर होइन, स्वयं प्रधानमन्त्री त्यस किसिमको जान नसके पनि उसले आफ्ना त्यस्तो किसिमको एउटा संरचना बनाएर, त्यस्तो किसिमको टिम बनाएर जनताको वास्तविक मार्का के हो त, जनताले के चाहेका छन् भन्ने कुराको तपाईँको त्यो चाहिँ लिन सक्नुपर्छ। तपाईँको यो कसैले यो गर्यो, तपाईँको सुकुम्बासीलाई हटायो अथवा यो गर्यो भन्दैमा त्यो पुग्दैन के, सुकुम्बासीलाई व्यवस्थित गर्यो भन्ने अर्थ आउनु पर्यो।
हो,
सुकुम्बासीले पूर्जा पाए, सुकुम्बासी चाहिँ अब जग्गा धनी भए भन्ने कुराको अर्थ आउनु पर्यो कि। त्यसकारण के भन्दाखेरि जसरी उनीहरूले पीडा भोगेका छन् त्यो पीडा बिर्सिने खालको चाहिँ वातावरण बनाउनु पर्यो। त्यो पीडामा अझ घाउ बनाउने खालको चाहिँ वातावरण भयो भने के हुन्छ, यो त के भन्दा आफूलाई पर्दाखेरि चाहिँ दुख्ने, अरूलाई पर्दा चाहिँ नदुख्ने खालको जुन सरकारको नीति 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 देखियो।
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन।
त्यो एकदमै ज्यादै खतरनाक हो। के भन्दा सबैलाई
त्यसले के हुन्छ भने मैले बुझेसम्म चाहिँ कुनै न कुनै दिन एक दिन प्रस्फोटन हुनसक्छ क्या।
एकदम एकदम विद्रोहको अवस्था आउन सक्छ। नागरिकहरूको फेरि विद्रोह नहोला भन्न सकिँदैन। यस किसिमले नै चल्ने हो भने, यस किसिमले नै जाने हो भने तपाईँको जनमत भनेको, जनताको निर्णय भनेको तपाईँको सधैँ स्थायी हुँदैन, त्यो परिवर्तन भइरहेको छ।
हो,
त्यसकारण त्यसको जनमत मसँग छ या छैन भनेर उहाँहरूले सर्वेक्षण गर्नु पर्यो, उहाँहरू जनतामा जानु पर्यो, जनताहरूसँग गएर के हामीले गरेका कुराहरू चाहिँ के तपाईँहरूलाई चित्त बुझेको छ, के बुझेको छैन भन्ने कुराहरूको के भने आफूले रिपोर्ट ल्याउन सक्नु पर्यो। तपाईँको सामाजिक सञ्जालमा हाल्दैमा त्यो पुग्दैन। कतिपय जनताहरू को जो सामाजिक सञ्जालभन्दा बाहिर छन्, जो पीडित छन्, जो चाहिँ राष्ट्रबाट न्याय नपाएका छन्, एउटा अदालतबाट न्याय नपाएका छन्, उनीहरूले के भने आफ्नो सम्पत्तिहरू चाहिँ के भने सुरक्षा गर्न नसकेको, ऋण लिँदैमा आफ्नो सम्पत्ति चाहिँ के एउटाले लिलाम गरेर लगेको अवस्था छ होइन। त्यसपछि ऋण लिँदा पनि तपाईँको एकदमै चर्को ब्याजमा पर्ने अथवा ब्याज पैसै तिरेर पनि कहिले नसकिने त्यस्तो अवस्था जुन मिटर ब्याजीको कुराहरू छ, यो कुराहरूलाई पनि जनताको अहिले मार्काको विषय, अहिले अन्यायमा परेको विषय होइन, जनताहरू पीडित भएको विषय होइन। एउटा पत्रकारले आफ्नो चाहिँ के भन्दा क्यामेरामा खिच्दै गर्दाखेरि उसलाई पनि असुरक्षा भएको अवस्था छ, उसले पनि प्रहरीको लाठी खाने अथवा जनताहरूबाट चाहिँ त्यो किसिमको यातना पाउने अवस्था छ अहिले। त्यसकारण यो सबै सुरक्षा गर्नलाई चाहिँ सरकार बनेको हो भन्ने, यो परिवर्तन भएको हो भन्ने चाहिँ के भने जनताले महसुस गरेर हिजो भोट दिएका छन्। त्यसकारण यो भोटलाई हामीले खेर नफालौँ, यो परिवर्तन गर्ने शक्तिलाई हामीले खेर नफालौँ। यो शक्ति पनि खेर फाल्यो भने अब विद्रोह, जनताहरू चाहिँ के भने विद्रोही भइरहेछन्। जनताहरू
उकुस मुकुस भनौँ न,
एकदमै चाँडो जसलाई ल्यायो, चाँडो जसलाई ल्यायो, चाँडो उसैलाई फाल्छन् फेरि। त्यसकारण चाँडो जसरी छानेका छन् त्यो चाँडो छानेको वस्तु चाहिँ चाँडै फालिन पनि सक्छ।
भनेको जो छिट्टै आएको हुन्छ नि त्यो व्यक्तिहरू छिट्टै मासिन्छन् पनि।
छिट्टै छिट्टै छानियो भने नि तपाईँलाई मैले छिट्टै एउटा राम्रो पात्रको रूपमा छाने, तर तपाईँ गलत देखिनु भयो भने तपाईँलाई मैले तत्कालै के गर्छु, फ्याल्छु। त्यसकारण यो छिटो छानिएको कुराहरू चाहिँ एकदमै त्यसलाई दिगो बनाउन आफूले त्यस किसिमको परिवर्तन गर्नु पर्यो, आफूले व्यवहारमा परिवर्तन गर्नु पर्यो, आफूले नीतिमा परिवर्तन गर्नु पर्यो, आफू सुध्रिनु पर्यो। पहिलो आफू सुध्रिनु पर्यो, आफूमाथि हुन सक्ने अनुसन्धान, आफूसँग हुन सक्ने कारबाही चाहिँ आफूले गर्न दिनु पर्यो। त्यसकारण अरूमाथि मात्रै कारवाही गर्ने होइन, अरूमाथि असमान किसिमले कारवाही गर्ने, अरूमाथि चाहिँ के भने अनुसन्धान गर्ने, आफूलाई चाहिँ अनुसन्धान नगर्ने, आफ्नो एउटा घेरा बनाएर राख्ने, त्यो किसिमले राज्य सत्ता चल्न सक्छ।
अब कुरो के आयो भने दसैँको बेलामा चाहिँ दुर्गा प्रसाईजीले भनिराख्नु भएको थियो अब विदेशीले देशलाई कब्जा लिन्छन् अथवा भयङ्कर ठुलो आन्दोलन हुनेवाला छ यो दसैँकै मुखमा, अथवा भनौँ तिहार वरै दसैँकै भाइटिका सकिने बित्तिकै भन्ने टाइपको आशय भएका अभिव्यक्तिहरू दिइराख्नु भएको छ क्या यतिखेर।
म दुर्गाजीको कुरालाई त्यो सापट लिएर त भन्न सक्दिनँ, तर मलाई के लाग्छ भने मैले भनेका कुराहरू आफैमा एउटा के भने राजनीतिक विश्लेषण अथवा सबै सम्भावनाहरूलाई बोकेर मैले बोलिरहेको छु, त्यो कुराहरू सत्य पनि भइरहेछ। मैले देख्दा चाहिँ यही किसिमले सरकार चल्ने अथवा पार्टी यही किसिमले चल्ने, यत्रो दुई तिहाई भएको सरकार र सदन यही किसिमले चल्ने हुँदा चाहिँ के भन्दाखेरि जनतालाई आक्रोश र विद्रोहको भावना चाहिँ तपाईँले देखिराख्नु भएको छ। त्यो विद्रोह भनेको के भन्दा किसानहरूले चाहिँ के भन्दाखेरि विभिन्न कुराहरू विद्रोहमा आइरहेछ।
मल पाएका छैनन् कतिले।
किसान आउनु भनेको ठुलो कुरो हो। विद्यार्थीहरू आइरहेको अवस्था छ। विद्यार्थी हाम्रो सङ्गठन खारेज गर्यो भनेर आएका कुराले केही असर गर्दैन, तर विद्यार्थीहरूले महँगो शिक्षा भयो, विद्यार्थीहरूले पढ्न सकेनन्, विद्यार्थीहरूलाई न्याय पाएन, विद्यार्थीहरूले जागिर पाएन भन्ने कुरा ठुलो हो।
तर कुनै पनि राज्यमा साँच्चै भन्ने हो भने व्यवस्था अथवा भनौँ सत्ता परिवर्तनको बेलामा नि विद्यार्थी जब जाग्छ नि, हामीले देखेका छौँ, इतिहास पल्टाएर हेर्नु होला होइन, मैले पनि बुझेको कतिपय ठाउँ इतिहास पनि पल्टाएर हेर्न सक्छौँ हामीले। कुनै पनि राज्यको सत्ता भनौँ अथवा व्यवस्था चाहिँ परिवर्तन विद्यार्थीले गरेको देखिन्छ क्या इतिहासमा।
एकदम युवा भनेकै
युवाहरूले जस्तो जेन्जीको आन्दोलन देखियो नि होइन, त्यही देखियो, 45 सालको पनि त्यही देखिया हो, 46 सालको त्यही देखेको हो नि, 7 सालको त्यही देखिया हो।
त्यही यो 46 साल एकदम विद्यार्थीहरू जब एउटा चाहिँ के भने महसुस गर्छन्, अन्याय परेको महसुस गर्छन् र त्यस किसिमको खालको मेन्टालिटी भएर उनीहरू सडकमा उत्रिए भने त्यो अवस्थाले कुनै पनि राज्य सत्तालाई परास्त गर्छ। त्यस्तो अवस्था आउन सक्छ। अब अहिले रोजगारमा छैन युवा, सुन्नुहोस्, यो सङ्गठन खारेज गर्यो अथवा भन्ने विद्रोह मात्रै होइन कि युवाहरूको आक्रोश चाहिँ कहाँ छ भन्दाखेरि युवाहरू कुनै एउटा शिक्षाको आफूले सर्टिफिकेट बनाउन जान्छन्, त्यहाँ भ्रष्टाचार छ।
तपाईँको बङ्गलादेश हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, फिलिपिन्स हेर्नुहोस्,
आफूले के भने विदेश जान खोज्छन्, त्यहाँ भ्रष्टाचार छ, त्यहाँ ठगिन्छन्, अनि काहीँ रोजगार पाउँदैनन्। यो कुराहरू नै सबैभन्दा खतरनाक छ, यसले नै विद्रोह जन्माउँछ। यो विद्रोहको चाहिँ के भन्दा यो कुराको समाधान भएन भने होइन, युवाहरूले समयमा जागिर पाउने, समयमा रोजगार पाउने, समयमा पढ्न पाउने, उनीहरूलाई पढ्दाखेरि राज्यले सपोर्ट गर्नुपर्ने, सहुलियत दिनुपर्ने कुराहरू अहिलेसम्म भएको छैन।
समयमै त्यो पनि
उनीहरूको आज पनि के भन्दाखेरि यातायातबाट पनि असुरक्षित, गाडी लिएर जाँदा असुरक्षित, बाटो असुरक्षित।
ठिक छ। यो कुराहरू आइसकेको छ होइन, यो कुराहरू भूमिनन्द सर, यो कुराहरू अघि नै आइसकेको छ, पहिलो श्रृङ्खलामा आइसकेको छ। मैले भन्न खोजेको दुर्गा प्रसाईजीले भनेको कुरालाई यहाँले कसरी हेर्नु भएको छ भनेको थिएँ कि मैले,
होइन, दुर्गा प्रसाईले भनेको कुरालाई मैले भनिहालेँ, एउटा विद्रोह, यो विद्रोहको चाहिँ भित्रभित्रै तयारी भइरहेको अवस्था छ।
के अब फेरि आन्दोलन हुने सम्भावना कतिको देख्नु भएको छ?
यो विद्रोह कस्तो भन्दाखेरि यो सरकारले पनि दुई तिहाई दिउँ हामीले काम गर्न सकेन भन्ने किसिमको जनताहरूमा चाहिँ मैले भने नि छिटो हामीले छानिएछ, तर त्यो निर्णय चाहिँ सही भएनछ भन्ने कुरा।
विद्रोह हुने सक्ने सम्भावना त भनिदिनु भयो होइन, अब के व्यवस्था परिवर्तन हुने सम्भावना के कसो देख्नु भएको छ? दुर्गा प्रसाईजीले त भनिराख्नु भएको छ, उहाँले जसरी बोलिराख्नु भएको छ नि, हामी त राजा चाहन्छौँ राष्ट्रपति होइन भन्ने टाइपको उहाँको अभिव्यक्ति छ नि,
होइन, अब अब त त्यो
व्यवस्थै फाल्छु भनिराख्नु भएको छ उहाँ त।
अबको कुरा भनेको त व्यवस्थाले नै परिवर्तन हो। जस्तो देखिराख्नु भएको छ, सरकारले गर्न चाहन्छ, न्यायालयले त्यसलाई अवरोध गर्छ। भनेपछि यहाँ के छ,
भनेको के व्यवस्था परिवर्तन हुँदैमा त्यो कुराहरू सुधारिन्छ नि त?
संवैधानिक डिफेक्ट छ भन्ने कुरा। संविधानले के भन्दाखेरि हिजो
47को धारा के हुन्छ? 47को संविधान जारी हुन्छ त्यो पश्चात चाहिँ
अब यो त के भन्दाखेरि यो अवस्था भ्याकुमको अवस्थालाई गर्न 47 संविधान ल्याउने भनेको त एकदमै राम्रो कुरा हो होइन।
बाइचान्स त्यस्तो देखिएको
किनभने 47को संविधानले राज संस्था पनि थियो, हिन्दू अधिराज्य पनि थियो, सनातनी राज्य पनि थियो होइन।
हिन्दू भन्दा पनि सनातनी भनौँ न,
त्यसमा सबै धर्महरूको चाहिँ के छ भन्दा धार्मिक सहिष्णुता थियो, सबै धर्महरूलाई चाहिँ समान रूपमा अगाडि बढ्ने अवसर थियो। अहिले त के भयो भन्दाखेरि
तर अहिले धर्मनिरपेक्ष जुन भनिएको छ, तर त्यहाँ छ नि अरू जाति अरू धर्मलाई झन् एकदम हेपिएको चेपिएको देखेको छ नि हामी। जस्तो कुनै एउटा राज संस्थान हुँदाखेरि बरु चर्चमा पनि गएर मान्छेहरूले गएर गीत गाइरहेका थिए, घर आएर बस्थे, आफ्नो काम गरे। तर अहिलेको अवस्था त्यो अलिकति अराजकता देखिएको जस्तो भन्ने भन्छन् नि।
अहिले धार्मिकभित्र के भन्दा एनजिओ पस्यो अनि पैसा पस्यो होइन। त्यसले गर्दा के भन्दा धर्मलाई चाहिँ के भन्दाखेरि अर्को बाटोतिर लगेको छ। हरेक धार्मिक कार्यक्रमहरूमा पैसा खर्च गरिन्छन्, हरेक धार्मिक कार्यक्रमहरूमा के भन्छ कि विदेशबाट पैसा आएको हुन्छ। यसले गर्दा के भन्दाखेरि नागरिकहरूलाई आफ्नो निर्णयभन्दा पनि यो लादिएको अथवा उनीहरूलाई चाहिँ दबाबमा दिएको अवस्था हो कि। त्यसकारण नागरिकहरूले सनातन भनेको
अबको नेक्स्ट के होला त? अबको नेक्स्ट यानि अबको आन्दोलन बाइचान्स भएको खण्डमा व्यवस्था परिवर्तन हुने सम्भावना के कसो देख्नुहुन्छ यहाँले?
होइन। अबको त अन्तिम विकल्प त्यही हो, देशमा पुरै यो संविधान फ्यालिने, यो संविधान पुरै फ्यालेर एउटा नयाँ संविधान
भनेको राजा आउँछन् भनेको त्यो बेलामा जतिखेर छ नि गिरिजाप्रसाद कोइरालाले जसरी जङ्गलबाट भनौँ माओवादीलाई लिएर आए, बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जसरी त्यहाँ त्यो सहमति भएको थियो नि, त्यतिखेरसम्म अब हामी नेक्स्ट गर्ने भन्दाखेरि त जतिखेर चुनाव भयो नि, चुनाव नहुनेसम्म एउटा छुट्टै निकाय थियो, छुट्टै थियो। चुनाव भइसके पश्चात पनि त गणतन्त्र भइसकेको थियो, तर संविधान त 47कै धारा थियो, मतलब 47कै संविधान जारी थियो नि होइन, अन्तरिम संविधान।
अन्तरिम संविधान थियो, अन्तरिम संविधानले चलेको थियो।
भनेको अन्तरिम संविधान भनेको कस्तो सबै
त्यो संविधानलाई पनि तपाईँको 47को संविधानलाई पनि पुरै खारेज गरेर, तर के भने केही कुराहरू त्यहाँबाट राखियो र केही कुराहरू व्यवस्था गरेर अगाडि बढियो होइन। त्यो चाहिँ अन्तरिम संविधानको रूपमा लियो होइन। अब त्यो अन्तरिम संविधानबाट चाहिँ के भने नयाँ संविधान आएपछि त्यो दुइटैलाई के गर्यो, खारेज गर्यो होइन। तर किन अब पहिलेको संविधानका राम्रा कुराहरू धर्मलाई एकदम स्फूर्त रूपमा कसैले कुनै धर्मलाई चाहिँ हस्तक्षेप नगर्ने खालको वातावरण थियो होइन। त्यस किसिमको वातावरणलाई चाहिँ के भन्दाखेरि बिग्रिएर अहिले होइन तपाईँको पैसाको भरमा चाहिँ धर्म परिवर्तन गर्ने, पैसाको भरमा चर्च बन्ने, पैसाको भरमा मस्जिद बन्ने, यो खालको चाहिँ के भन्दाखेरि जुन किसिमको भयो यो नागरिकहरूले त्यसरी चाहेको होइन। धर्म भनेको त जन्मिँदा एउटा स्वस्फूर्त प्राकृतिक नियम हो, प्राकृतिक रूपमा चाहिँ उसले लिने चाहिँ एउटा नियम हो क्या धर्म भनेको।
नियम हो।
प्राकृतिक रूपमा उसले के चाहन्छ? ऊ जङ्गलमा बस्न चाहन्छ, ऊ सहरमा बस्न चाहन्छ। त्यो नियम भनेकै धर्म हो के। तपाईँलाई जङ्गलमा बस्न मन लाग्ला, तपाईँलाई के
अब जस्तो अब योचोटि जस्तो फेरि राजा आउने भयो भने अन्तरिम संविधानै जारी हुन्छ होला फेरि।
अब राजा आउँदा भनेको अब अरू विकल्पै भएन भने त्यो अब विकल्पै देखिँदैन होइन। अब त कुनै पनि विकल्पबाट चाहिँ देश चल्ने अवस्था भएन। देशको सार्वभौमको कुरा गरौँ, देशमा अन्तर्राष्ट्रिय हस्तक्षेप त्यसकारण हो, एउटा राष्ट्रपतिले पनि देशलाई सुरक्षा गर्न नसकेको अवस्था र एउटा बहुमतको सरकारलाई पनि एउटा सेनाले के भन्दाखेरि नियन्त्रण लिनु परेको अवस्था।
विश्वास गर्ने कसलाई गर्ने? अन्तिम विश्वास पनि फेल खाएको अवस्था भन्छन् जनताले के अहिले हो।
बहुमतको सरकार थियो तर त्यो सरकार
तर राजतन्त्रमा पनि त यो अवस्था आउन सक्छ नि त। जस्तो राजा हुनुहुन्छ भने प्रधानमन्त्री त हुन्छ, देश त प्रधानमन्त्रीले चलाउने हो।
त्यो बिल्कुल हो, तर के भन्दाखेरि एउटा अभिभावक छ भन्ने भइसकेपछि त्यो घरको परिवारहरूले स्वस्फूर्त रूपमा के भने अभिभावकको सल्लाह अनुसार अगाडि बढ्छन्। त्यो अभिभावक
अहिलेको प्रधानमन्त्रीज्यूले यदि त्यो बेलामा हुनुहुन्थ्यो भने अभिभावक मान्नुहुन्थ्यो होला त उहाँले, बालेन्द्र शाह अहिलेको सम्मानीय प्रधानमन्त्रीज्यूले।
त्यो त अब उहाँले अहिले जनताले खास के छ त, जनमत गरेर राज संस्था गएको होइन, कुनै कुरा पनि जनमतबाट त निर्णय भएको होइन नि। तर जनताको अहिले जनमत के छ भनेर हेर्ने हो भने वास्तविक रूपमा तपाईँ हामी त्यो पक्षकै भएर बोले होइन कि, तर वास्तवमै भन्ने हो भने अहिले जनताको अभिमत चाहना भनेको चाहिँ देशमा त्यही त मैले भन्दैछु, अधिकांश नागरिकहरूको चाहिँ के भन्दाखेरि राज संस्था चाहिने भयो, देश असुरक्षित हुने भयो।
इच्छा चाहना भनौँ न, तर सबैको होइन, 50-50 भनौँ न।
त्यसकारण यो देशको सुरक्षा गर्नु छ, नेपाल र नेपाली हामीले भनेर बाँच्नु छ भने हाम्रो एउटा अभिभावकको रूपमा राज संस्था राख्नुपर्छ। राज संस्था राखेर मात्रै हामी चल्न सक्नेछौँ भन्ने कुराको अहिले चाहिँ एउटा निष्कर्ष निस्केको हो कि। यो निष्कर्षको वरिपरिबाट हेर्दाखेरि हामीले अब हिजोको दिनमा मान्छेहरूले राज संस्था चाहिँदैन भन्ने मानिसहरूले पनि आज महसुस गरिसकेका छन् कि। त्यसकारण यो कसरी किन आयो भन्ने कुराहरू यो सबै एउटा के भन्दा अन्तर्राष्ट्रिय परिवेश, एउटा भू स्थिति, नेपालको भू राजनीतिक स्थिति, नेपालमा गरिने विदेशीका हस्तक्षेप होइन, नेपालमा गरिने राजनीतिक एउटा क्रियाकलापहरू, यसले गर्दाखेरि के देखियो भन्दाखेरि नेपाललाई जोगाउन अथवा नेपालको अस्तित्व जोगाउनको लागि चाहिँ राज संस्था नै चाहिने रहेछ अथवा राज संस्थाको वरिपरि बसेर हामीले चाहिँ देशको सबै समृद्धि गर्न सक्ने रहेछौँ भन्ने कुराको चाहिँ महसुस गरेका छन् त्यो।
धेरैले गरेर जनताले त्यो महसुस गर्न थाल्यो अहिले। हुन्छ वकिल साहब, अब अन्तिममा छु होइन, अन्तिममा आएँ, धेरै लामो भइसकेको अवस्था छ। म हर्क साम्पाङको अलिकति जोड्न चाहन्छु। हर्क साम्पाङको जति फ्यानहरूले चाहिँ अहिले पछिल्लो समय हर्क साम्पाङ वा वा भनिरहेको राईको अहिले धरानमा उहाँले संरचना भनौँ न एउटा मूर्ति बनाउँदै हुनुहुन्छ होइन।
हजुर।
योभन्दा अगाडि दार्चुलामा बनाउनु भयो पुल, यहाँले हेर्नु पनि भयो होला। त्यो पुल बनाए पश्चात अहिले अर्को काम गर्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, निर्माण गरेर एउटा जनताको विश्वास जित्ने अथवा काम गरेर जित्ने राम्रो कुरा हो होइन। एउटा के भने नागरिकहरूलाई चाहिँ सेवा दिएर राज्य सञ्चालन गर्ने पार्टीको उद्देश्य नै जनताको सेवा हो नि। त्यो जनताको सेवा गर्ने काम चाहिँ निरन्तर हुनु पर्यो। त्यो सत्ता बाहिर बस्दा पनि हुनु पर्यो, सत्तामा बस्दा पनि अझ बढी हुनु पर्यो। सत्तामा बस्दा अझ बढी सेवा गर्छु, हिजोको भन्दा बढी राम्रो काम गर्छु, हिजोको भन्दा राम्रो दृष्टिकोण राख्छु, हिजोको भन्दा मैले राम्रो नीति लिन्छु, हिजोको भन्दा नागरिकलाई बढी सुरक्षित गर्छु भनेर सत्तामा जाने हो नि। त्यस किसिमले सत्तामा पुर्याएको हो नि। त्यसकारण उहाँले अहिले जुन बाटो लिएको छ, उहाँका केही कुराहरू चाहिँ अब बोल्दाखेरि उहाँले अब कमजोरी होलान् होइन, तर कमजोरी हुन्छ, तर कामको आधारमा उहाँले चाहिँ के भन्दाखेरि रचनात्मक कामले गर्दा उहाँले जनताले चाहिँ सपोर्ट चाहिँ के भन्दाखेरि काममा एउटा लागि पर्ने कामै हो भन्ने खालको लिएका छन्।
मान्छेबाट कमजोरी हुन्छ नि,
तर कामबाट चाहिँ उसको राजनीतिक उद्देश्य के भन्दाखेरि भोलि सानो काम लिएर अनि ठुलो चाहिँ भोलि चाहिँ देशलाई चाहिँ के भन्दाखेरि एउटा असुरक्षा पो हुनसक्छ कि भन्ने खालको चाहिँ त्यो खालको चाहिँ अभिव्यक्ति अथवा त्यस्तो खालको चाहिँ वातावरण चाहिँ हुनुहुन्न। यसले चाहिँ के भने जनताहरू ढुक्क हुनु पऱ्यो, यो मान्छेको हातमा चाहिँ देश सुम्प्यो भने हामी चाहिँ के भन्दा ढुक्क हुनु पऱ्यो, त्यस किसिमको वातावरण चाहिँ छैन अहिले।
जनता ढुक्क हुनु पर्यो। जस्तो तपाईँले भनिहाल्नुभयो, यही प्रश्न मैले हजुरको काटेँ। हर्क साम्पाङलाई पछि गएर चुनावपछि जस्तो भोटे राम्रो तरिकाले ल्याएर अहिलेको जस्तै दुई तिहाई नै ल्याएर जित्नु भएको खण्डमा उहाँलाई देश सुम्पिँदा चाहिँ उहाँले देश चाहिँ बेच्नुहुन्छ कि हुन्न भन्ने खोजेको, देशप्रतिको माया के छ कस्तो छ? मैले अलिकति गलत प्रश्न गर्नुभयो, देश बेच्नेको कुरा आयो त्यो गलत, दर्शकहरूलाई त्यो गलत अर्थ नलागोस्, ट्याक्कै जिब्रो चिप्ल्यो। उहाँले चाहिँ देशलाई माया गर्नुहुन्छ कि हुन्न जस्तो लाग्छ?
होइन, देशलाई त अब कामबाट त माया गर्ने, देशको माटोलाई माया गर्ने भन्ने कुराहरू त देखिन्छ। तर जब जब सत्ता बाहिर हुँदा एउटा कुरा धेरै अब हिजो बालेन शाहलाई जति रविलाई जति विश्वास गरेको थियो, जति एउटा आत्मविश्वासको साथ अगाडि बढाएको थियो, आज त्यो अवस्था एकदमै के भन्दा कमजोर हुँदै गइरहेको छ। त्यो अझ मजबुत हुनुपर्ने होइन। त्यो के भन्दाखेरि एउटा एक किसिमले अर्को राजनीतिलाई पेलेर गएको लाई हेर्दा मात्रै चाहिँ तपाईँ हामीले ठिक देख्नुहुन्न। त्यो राजनीतिक अर्को विचारलाई पेल्यो भन्ने आधार मात्रै होइन कि आफ्नो बाटो चाहिँ सही भयो कि भएन त, आफ्नो नीति चाहिँ सही छ कि छैन त, आफूले चाहिँ देशलाई चाहिँ के भने लान सक्ने खालको नीति देखियो कि देखिएन भन्दाखेरि गरिब जनताहरूलाई उठाउने हो, गरिब र मध्यम वर्ग
त्यही गरिबकै नेता भनेर चिनिनु हुँदो रहेछ नि त हर्क साम्पाङ त।
हो। त्यसकारण गरिबको नेता हुनु पर्यो, गरिब र मध्यम वर्गका मानिसहरूलाई माथि उठाउने खालको हुनु पर्यो। शिक्षा, रोजगार, स्वास्थ्य बिमा, त्यसपछि लिएर उसले पाउने राज्यबाट पाउने सुविधाहरू चाहिँ डेलिभरी के हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, समानता हुनु पर्यो। राज्यबाट हुने कारवाही पनि समानता हुनु पर्यो, राज्यबाट हुने हरेक एक्टिभिटी चाहिँ समान रूपमा समान खालको हुनु पर्यो। अब अहिले हेर्दाखेरि के देखियो, राज्यका केही नागरिकहरू अझ राज्यभित्र सत्तामा बस्नेहरूलाई तपाईँको कारवाही नहुने, अनि त्यसपछि बाहिर बसेकालाई मात्रै कारवाही गर्ने खालको जुन देखिरहेछ,
यो परिपाटी त योभन्दा अघिल्लो सरकारको तर्फबाटै देखिरहेका छौँ नि।
एउटै एउटै खालको भयो, त्यसरी भएन। त्यो निष्पक्ष रूपमा हुनु पर्यो। सबै नागरिकहरू चाहिँ राज्यका लागि बराबर हुन्, सबै सत्तामा बसेका होस् अथवा बाहिर बसेका हुन्। अहिले हाल सत्तामा रहेका र हिजो सत्तामा रहेकालाई फरक गर्नुहुन्न। त्यो सत्ता भनेको सत्तै हो। त्यो सत्ताभित्र बसेका मानिसहरूले गर्ने हरेक क्रियाकलापहरू चाहिँ नियमबद्ध छन् कि छैनन्, पारदर्शी छन् कि छैनन्, उनीहरूले भ्रष्टाचार गरेका छन् कि छैनन् भन्ने कुरा चाहिँ हेर्न पाउनुपर्छ। त्यो पाउन पर्ने अधिकार चाहिँ नागरिकले राख्छन्। किनभने नागरिकले के सोच्छन् भन्दाखेरि हिजोको सरकारले भ्रष्टाचार गरेको थियो, तिमीले कारवाही गरेनौ, अनि तिमीले भ्रष्टाचार गर्दैछौ, भोलिको सरकारले तिमीलाई गर्ने हो कि तिमी आफैले गर्ने हो भन्ने कुरा सोच्छन्।
ओके, अब यता मैले आएँ होइन, हर्क साम्पाङलाई खालि पछिल्लो समय क्युआर क्युआर भन्दा रहेछन् कि, यो क्युआर भनेको चाहिँ के हो खास, केही बुझ्नु भएको छ यहाँले?
त्यसकारण मैले बुझेको छैन,
भन्न खोजेको कुरो के भन्दाखेरि जसरी उहाँले क्युआरबाट चाहिँ पैसा उठाएर दार्चुलाको पुल बनाउनु भयो नि, के त्यो गलत हो कि के हो? क्युआरबाट पैसा उठाएर भनेर जनताको पैसा जनतालाई नै बनाइदियो नि त।
त्यो बनाउने त जनताकै पैसाले हो। अब त्यसमा के भने पारदर्शी छ छैन, उहाँले कसरी खर्च गर्नुभएको छ त्यो कुराहरू जनतालाई बुझाउनु पर्यो, जनतालाई देखाउनु पर्यो। कति पैसा आयो, कहाँबाट आयो, कसरी आयो, होइन, त्यो पैसा कति खर्च भयो, कहाँ खर्च भयो भन्ने कुरो त देखाउनु पर्छ नि त।
फेरि यसमा पनि डबल छ नि, एक पक्षको जनताले भनिराख्नु भएको छ होइन, हर्क साम्पाङको जुन पक्षको जनताले भनिराख्नु भएको छ उहाँले राम्रो गर्नु भएको छ, किनकि त्यत्रो मेहनत चाहिँ त्यत्रो ठाउँमा जहाँ चाहिँ जान मात्रै निकै पैसा लाग्छ अरे कि एकजनालाई जानलाई, त्यस्तो ठाउँमा गएर सामान ढुवानी त्यत्तिकै महँगो होइन भन्ने छ भने अर्को पक्षले हे हर्क साम्पाङले 5वटा बनाउने पुलको पैसा त एउटै पुलमा बनायो, मासु भात खायो होइन, यो टाइपको अभिव्यक्तिहरू पनि कमेन्टहरू देखिरहेको छौँ क्या जनताको।
ठिक छ, त्यही त मैले त्यही त त्यही त्यो गर्नलाई त आफूले त्यो गरेको खर्चहरूको विवरण, त्यहाँ लाग्ने लागतहरूको कुराहरू, त्यहाँको मगीका कुराहरू, त्यहाँबाट ढुवानीका कुराहरू, त्यो सबै कुराहरू चाहिँ जनतासँग राखिदिएपछि जनताले निर्णय गर्छन् नि त। त्यो
तर जनता पनि कुन जनता भयो क्या यहाँ, एक थरीको जनताले होइन उहाँले देखाएको सबै कुरा पारदर्शिता छ भन्छन्, अर्को पक्षको जनताले ठग्यो भनिरहेछन्।
होइन, हामीले हेर्नु पर्यो के भन्दाखेरि एउटा निष्पक्ष रूपमा को बोलिरहेको हुन्छ, समाजको लागि को त्यो निष्पक्ष रूपमा बोल्ने मान्छे को हो, त्यो कुराहरू हेर्नुपर्छ।
कमेन्टहरू देख्छौँ कि हामीले
कसैको पक्षमा बाइस भएर बोल्ने अथवा कसैको पक्षमा गर्ने खालको मान्छेहरूको कुरा सुन्नु भएन हामीले, सबैलाई हेर्नु पर्यो। अब हिजो तपाईँको हिजो एमाले काङ्ग्रेसको सरकारले तपाईँ पञ्चायतका तपाईँको सत्तामा बसेका मान्छेहरूलाई तपाईँ पेन्सन सुविधाहरू केही पनि दिएन, तिनीहरूलाई हटाइदिए होइन, आफूले मात्रै लिए होइन। त्यो गर्नु के गलत थियो? किनभने सत्ता त सत्तै हो नि। त्यो जसरी गरे त्यो के भने आफूले मात्रै खाने खालको हिजो पनि सिस्टम चलाए। अब आज पनि त्यही सिस्टम चलाउने हो भने त कुनै फरक हुँदैन।
त्यो आज पनि छ क्या, हिजो र आजमा केही फरक छैन।
सबैमा समान हुनु पर्यो। सत्तामा बसेका होस्, सत्तामा बसेलाई एक किसिमको कानुन हुनु पर्यो, सत्तामा नबसेकालाई एक किसिमको कानुन हुनु पर्यो होइन। सत्तामा बसेकालाई त्यो सत्ताको दुरुपयोग भएको छ कि छैन भनेर हेर्नु पर्यो। सत्ताभन्दा बाहिर बसेका मान्छेहरूले राज्यबाट पाउने सुविधा पाएका छन् कि छैन, उनीहरूले सामान डेलिभरी पाएका छन् छैन, त्यो कुरा।
हुन्छ, यो कुराहरू पनि आइसकेको छ अघि नै। म तपाईँलाई बधाई दिन चाहन्छु। केही साथीहरूले भन्दै हुनुहुन्थ्यो, हुन त म सत्य मैले राम्रै सुने हो कि नसुने हो त्यो थाहा भएन, हर्क साम्पाङको पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ अरे भन्ने सुने, हाम्रो अधिवक्ताजी पनि हो।
होइन, म सबै पार्टीलाई सबैलाई चाहिँ
अनि मलाई भर्खरै एकजना केही मित्रहरूले भन्नुभएको थियो र साथसाथै यसपालिको स्थानीय तहको चुनावबाट चाहिँ तपाईँ यो काठमाडौँ क्षेत्र नम्बर 1बाट चाहिँ मेयरको उम्मेदवारी दिँदै हुनुहुन्छ अरे भन्ने सुने।
होइन, उहाँहरूले त प्रस्ताव गरिराख्नु भएको छ, तर अब के भन्दाखेरि मैले पनि हेर्छु। म अब अहिलेसम्म एउटा रविजी भनौँ, बालेनजी भनौँ, सबैलाई एउटा चाहिँ निष्पक्ष रूपमा चाहिँ हेरेर आएको मान्छे हो होइन। त्यसकारण मलाई हर्कजी पनि एउटा राम्रो लाग्छ, उहाँले गर्ने एउटा काम राम्रो लाग्छ। तर अब उहाँको नेतृत्व चाहिँ अलिकति उहाँले जुन किसिमले अगाडि बढाउनु भएको छ त्यसलाई अलिकति अझै विस्तार रूपमा, अझै त्यसलाई चाहिँ के भन्दा व्यापक रूपमा सबैले रुचाउने खालको होइन अगाडि बढाउँदा धेरै राम्रो पनि हुन्छ। र सबै अब एउटा राज्यको लागि जनताको लागि काम गर्छु भनेर आउने मान्छेहरूलाई हामीले चाहिँ यो नराम्रो हो भन्नु हुँदैन। अहिले राम्रो काम गरेसम्म हामीले समर्थन गर्ने हो, राम्रो काम गर्न छोडेका दिन उसको विरोध गर्ने हो।
हो,
मैले अहिले भन्दैछु, आलोचना गर्ने, विरोध गर्ने होइन।
आलोचना गर्ने भनौँ न, विरोध भन्दा पनि।
तपाईँको अहिले हामीले तपाईँको बालेन सरकारले जुन गर्न सकिरहेको छैन त्यसलाई हामीले सुझावको रूपमा भनिरहेछौँ, यो काम गर्नुपर्छ है, अहिले यो कमजोर भइरहेछ है, राष्ट्रियताका कुराहरूमा कमजोर भइरहेछ, रोजगारीका कुराहरूमा कमजोर भइरहेछ, देशमा के भन्दाखेरि जनताले पाउने सुविधाहरूमा चाहिँ के भन्दाखेरि अहिले एकदमै न्यून रूपमा चाहिँ नागरिकहरूलाई चाहिँ सुविधा दिएको छ, कटौती गरिएको छ होइन। नागरिकहरूलाई बढीभन्दा बढी सुविधाहरू दिएर नागरिकहरूलाई बढीभन्दा बढी कसरी त्यो चाहिँ फेसिलिटेट गर्न सकिन्छ, कसरी नागरिकहरूलाई बढी सुरक्षित गर्न सकिन्छ, राज्यको स्रोतलाई बढी नागरिकहरूलाई कसरी डिस्ट्रिब्युट गर्न सकिन्छ त्यो हेर्ने हो कि तपाईँको राज्यको स्रोत र साधनलाई चाहिँ सबै नागरिक कहाँ कसरी पुग्न सक्छ, त्यो चाहिँ सबैभन्दा प्रमुख कुरो हो। राज्यले सत्ताले हेर्ने त्यो हो। मैले आएको स्रोतलाई चाहिँ के भन्दाखेरि
भनेको तपाईँले भन्नुभएको छ, यो जुन मलाई उदाहरण दिनुभयो नि, भनेको तपाईँ हर्क साम्पाङको पार्टीमा चाहिँ जानु चाहिँ भएको छैन, यो कुरा हावा मात्रै हो,
गएको चाहिँ छैन। म अब भनिहालेँ, अब दुर्गाजीले बोलाउनुहुन्छ, सबैले बोलाउँछन्, नबोलाउने होइन।
जाने सोचमा पनि हुनुहुन्न।
तर के भन्दा म चाहिँ आफ्नो निष्पक्षता, आफ्नो के भन्दाखेरि एउटा राष्ट्रपति गर्नुपर्ने इमान्दारी
तपाईँ बालेन्द्र शाह र हर्क साम्पाङलाई कसलाई रोज्नुहुन्छ?
होइन। अब पहिला यसो हेर्दाखेरि जुन किसिमले एउटा जनताले बढीभन्दा बढी चाहिँ बालेनबाट आशा गरेको थियो, अहिलेको परिस्थितिमा हेर्ने हो भने उहाँको कामले गर्दाखेरि, उहाँको व्यवहारले गर्दाखेरि, अब उहाँका भित्र मनभित्र लुकेका कुराहरू त हामीले भन्न सक्दैनौँ उहाँको इच्छा आकाङ्क्षा, तर बाहिर देखिएका कुराहरूले के देखियो भन्दाखेरि उहाँ कतै कठोर, एकदमै कठोर र एकदम निष्ठुर, कोहीसँग पनि दया नभएको जस्तो एउटा पात्रको रूपमा प्रधानमन्त्री देखेँ मैले। किन भन्दाखेरि संवेदनशीलता हुनु पर्यो प्रधानमन्त्री हुने
होइन, यो तपाईँले सबै यो आऊ नगर्नु न, व्याख्या नगरिकन भनिदिनुहोस् न, को मनपर्छ?
एकदम संवेदनशीलता हुनु पर्यो कि राज्यप्रति
न व्याख्या नगरी तपाईँलाई दुईटा मध्ये को मनपर्छ, हर्क साम्पाङ कि बालेन भन्न खोजेको?
होइन। अहिलेको अवस्थामा त अब प्रधानमन्त्री भएकोले सबैले उहाँलाई नै हाई हाई गर्छन् होइन, बलेको आगो ताप्छन् होइन, उहाँ राम्रो होस्, राम्रो हुनुपर्छ।
फेरि व्याख्यामा जानुभयो।
तर पछिल्लो दिनमा पछिल्लो यस किसिमले नै अगाडि बढ्ने हो भने चाहिँ भोलि हर्कले जित्न सक्छ, त्यो अवस्था त्यस्तो अवस्था हुनसक्छ
अबको नेक्स्ट चुनावमा, यसपालिको स्थानीय तहको चुनावमा के छ तपाईँको धारणा?
होइन। यसै किसिमले जाने हो भने त जनताहरूले तपाईँको हिजोको जस्तो परिवर्तन अथवा हिजोको जस्तो चुनावमा चाहिँ त्यो चुपचाप छाप हान्ने खालका फेरि हुँदैन जस्तो लाग्छ। किनभने जनताहरू एकदम अलिकति के भन्दाखेरि त्रसित भइसकेका छन् होइन। अलि त्रसित भएको कारणले गर्दाखेरि यो विश्वासको वातावरण चाहिँ के भने लिन सकिरहेको छैन। अब अर्थमन्त्री एउटा स्वर्णिम वाग्लेले एउटा कस्तो सपना बोकेर आएको होला, नागरिकहरूलाई कसरी चाहिँ सुविधा दिएला भन्ने जुन सोच थियो, जुन कल्पना थियो, त्यो त एकदम एउटा 8 क्लास पढेको विद्यार्थीको जतिको पनि सोच रहेनछ।
निराशामा परिणत भयो।
एउटा चाहिँ के भन्दाखेरि एउटा सामान्य नागरिकले पनि त्यो ठाउँमा गयो भने त्योभन्दा राम्रो चाहिँ निर्णय गर्न सक्थ्यो, त्योभन्दा राम्रो चाहिँ जनतालाई चाहिँ के भने सुविधा दिन सक्थ्यो भन्ने खालको चाहिँ के भन्दाखेरि देखियो कि। त्यसरी के भन्दाखेरि सत्तामा पुग्दै मात्रै ठुलो हुँदैन, ठुलो आवाजले मात्रै ठुलो हुँदैन, जनतालाई दिने सुविधा, जनतालाई दिने बाचा, आफूले गरेका बाचाहरू चाहिँ के भने पुरा हुनु पर्यो। आफ्नो कुराहरूमा एकदमै अडिग हुनु पर्यो, आफ्नो कुराहरू लागू भएका छन् कि छैनन् फर्केर हेर्नु पर्यो। आफ्ना कुराहरू फर्केर हेर्दाखेरि लागू भएका छैनन् भने त्यो मान्छे क्रमशः असफल हुँदैछ भन्ने कुराको सङ्केत हो। त्यसकारण
भनेको बालेन अहिले असफल हुँदै हो।
आफ्ना कुराहरू चाहिँ लागू भइरहेका छैन, आफ्ना कुराहरू चाहिँ के भन्दाखेरि लत्तारिरहेका छन्, आफ्ना कुराहरू चाहिँ बाटातिर तेर्सिरहेका छन् भने त्यो मान्छे बिस्तारै असफलतिर हो भन्नुपर्छ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। वकिल साहब।